धादिङको गङ्गाजमुना गाउँपालिका 4 सातदोबाटोकी शान्तिमाया घले अहिले आत्मविश्वासका साथ कार्यक्रम सञ्चालन गर्छिन्। पहिले बोल्न डराउने र लजाउने उनले उद्घोषण तालिम लिएर सोही तालिमको समापन समारोह निर्धक्क आफै सञ्चालन गरेर आफ्नो परिवर्तनको ज्वलन्त उदाहरण प्रस्तुत गरिन्। गाउँपालिकाको उद्यम विकास शाखा र वडा नम्बर 4 ले महिलाहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरेको उक्त तालिमले शान्तिमाया जस्तै अन्य दिदीबहिनीहरूमा पनि उल्लेखनीय सकारात्मक परिवर्तन ल्याएको छ। अहिले उनीहरू भाषण गर्ने र कार्यक्रम सञ्चालन गर्ने सिपमा पोख्त बनेका छन्।
पहिलो दिनमा यहाँ आएर अगाडि बोल्दाखेरि, आफ्नो नाम भन्दाखेरि, यो माइक समाएर बोल्दाखेरि एकदम थरथर थरथर काम्थ्यो हामी। अहिले चाहिँ काम्दैनौँ हामी दिदीबहिनीहरू। यहाँ तालिम लिनुहुने दिदीबहिनीहरू कसैमा पनि त्यस्तो छैन। एकदम हामीले जानेका छौँ र अनि हामीलाई कार्यक्रम कसरी चलाउने, कार्यक्रम कस्तो रूप ढङ्गमा चलाउने भन्ने बारे पनि थाहा भयो। कार्यक्रम गर्दाखेरि के गर्नुपर्छ, कस्तो गर्नुपर्छ भनेर हामीलाई केही पनि थाहा थिएन। यसको विषयमा हामीलाई केही थाहा थिएन। मलाई चाहिँ के लाग्छ भने कुनै कार्यक्रममा गएर कसैले बोलिदिनु भने म बोल्न सक्छु भन्ने हिम्मत चाहिँ ममा छ, अहिले ममा आएको छ। पहिला चाहिँ म दुईजना मान्छे उभिएको ठाउँमा पनि मेरो नाम भन्न हिचकिचाउँथ्यो। अहिले चाहिँ म सक्छु भन्ने हिम्मत चाहिँ छ ममा। वडा अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले धेरै दुःख गरेर हाम्रो महिला दिदीबहिनीको लागि भनेर पालिकामा समन्वय गरेर कति दुःख कष्ट गरेर यो तालिम ल्याउनु भएको हो। उहाँले धेरै तालिम, अरू तालिम पनि ल्याउनु भएको थियो। उहाँले धेरै दुःख गरेर ल्याउनु भएको थियो। उहाँले धेरै हाम्रो महिला नपिछडियोस् भनेर धेरै नै कार्यक्रमहरू ल्याउनु भएको थियो। ल्याउँदा ल्याउँदा पनि महिलाहरूले कुरै नै बुझ्नु भएको छैन। महिलाहरू नै आफै पछाडि पर्नु भएको छ कि म यसरी अगाडि बढ्छु भन्ने हिम्मत नै छैन महिलाहरूमा। मैले चाहिँ के भन्न चाहेँ भने दिदीबहिनीहरूलाई म आफू अगाडि बढ्छु, म सक्षम हुन्छु भनेर चाहिँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु। उहाँले धेरै दुःख गर्नुभएको छ महिलाहरूको लागि भनेर विभिन्न तालिम, अब कृषि तालिम, च्याउ तालिम, होइन, उद्देश्य तालिम, विभिन्न तालिम ल्याउनु भएको छ र फेरि पनि ल्याउँदै हुनुहुन्छ। उहाँले धेरै महिलाहरूको लागि भनेर धेरै दुःख मेहनत गरिरहनु भएको छ।
अब चाहिँ के लाग्छ भने यसरी नै गएर आफ्नो भनाइहरू राखेर अनि अब के कमी कमजोरी छ यो कुरालाई अलिक अगाडि बढाएर यो तरिकाले यो काम गर्दाखेरि विषयवस्तु थाहा पाएर बोल्नुपर्छ। विषयवस्तु थाहा नपाइकन बोल्दाखेरि केमा केमा कमी कमजोरी हुन जाँदो रहेछ त्यो कुरा पनि बुझेका छौँ। विशेष गरी त म यहाँको वडा अध्यक्ष अनि पालिकाबाट आउनुभएको मिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब वार्डबाट पालिका गयो होला, पालिकाबाट नै छनौट गरेर हामीलाई यो तालिम दिँदाखेरि राम्रो हुन्छ भनेर आउनुभएको उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद चाहिँ मेरो प्रशिक्षक अर्जुन सर र सन्तोष सरलाई झन् धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै यो उद्घोषक तालिममा आएर अब हामीले टोलमा केही कामहरू गर्दाखेरि नि हामी नै उद्घोषक बनेर बोल्नुपर्छ भनेर हाम्रो वडा अध्यक्षले भन्नुभएको छ। उद्घोषक तालिममा त हामी 5 दिन आयो नि त, 5 दिन आउँदाखेरि नि केही उपलब्धि भएन भने त उहाँले कराउँदाखेरि हामी खस यतापट्टि यस्तो यस्तो गर्नु त पाइएन। त्यो नि मलाई एकदम गर्व लागेको छ के।
हामी माइक अब आफ्नो पालो आउँछ भनेपछि मेरो त सर मुटु भित्रदेखि त पोलेर पुरा गाला रातो हुन्थ्यो 3 दिनसम्म, यति गाह्रो नि भएन। त्यसमा चाहिँ त्यस्तो गाह्रो हुँदा हुँदा पनि हामीले सिक्नै पर्ने रहेछ भनेर चाहिँ कटिबद्धताका साथ हामीले 5 दिनसम्म चाहिँ एक दिन पनि नछुटाई हामी सहभागी भयो। यत्तिको मुटु काम थियो कि होइन, यत्तिको मुटु काम थियो कि अब म चाहिँ माइक समाएर बोल्न सक्छु भन्ने चाहिँ मेरो हिक्मत छ। तर पनि हल्का पहिलाभन्दा त डर चाहिँ धेरै कम भएको छ। उहाँ हाम्रो यो कार्यक्रम ल्याइदिनु हुने, हाम्रो महिलालाई एकदम अगाडि बढाइदिन साथ दिनुहुने यसै वडा अध्यक्षज्यू प्रेमबहादुर खरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी पालिका प्रमुखज्यूहरूले पनि महिलाको लागि केही चाहिन्छ है, यिनीहरूलाई चाहिन्छ पक्कै पनि, यिनीहरू सधैँ पछाडि परेका छौँ भनेर उहाँले पनि हामीहरूको लागि थोरै रकम भए पनि छुट्याइदिनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी महिला सदस्यज्यूहरूले पनि महिला हामीहरूको टोल टोलमा चाहिँ पछाडि परिरहेको छौँ, कसरी हुन्छ टोलको ल्याएर कुन कार्यक्रम राख्ने हो भनेर उनीहरूले चाहिँ छलफल गरेर हामीलाई चाहिँ आज बोल्न सक्ने बनाइदिनु भयो।
प्रशिक्षकज्यू सरहरूले चाहिँ, अर्जुन सर र सन्तोष सरहरूले चाहिँ सिकाएर हामी यत्तिको बोल्न सक्ने भयौँ। यसमा चाहिँ मेरो तर्फबाट, मेरो साथीहरूको तर्फबाट मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हामीलाई चाहिँ कस्तो लागिरहेको मलाई भने 5 दिनमा यतिको बोल्न सक्ने भयो, 2 दिन अझै थपिदिएको भए अझै बोल्थ्यो होला।
पान दिने बसाइमा धेरै कुराहरू सिकेँ कि हामीलाई केही थाहा थिएन, यहाँ अगाडि आएर कसरी सम्बोधन गर्नुपर्छ, कसरी कार्यक्रम टुङ्गाउनुपर्छ भन्ने कुरा केही पनि थाहा थिएन। आज यस पान दिने बसाइमा चाहिँ धेरै कुराहरू थाहा भए। हामी यसरी बोल्न सक्ने क्षमतै थिएन। कहीँ कार्यक्रम हुन्छ, दुई शब्द राखिदिनु भन्दाखेरि हामीले गएर त्यहाँ नमस्ते भनेर आफ्नो पद के हो भन्ने कुरा पनि हामीलाई थाहा थिएन। आज आएर यस पान दिने तालिममा चाहिँ आफूले कुनै कार्यक्रम स्कुलतिर गएर पनि तपाईँले एउटा सानो कार्यक्रममा यसमा भनिदिनु भन्यो भने गएर भन्न सक्छु भने चाहिँ सक्षम भएको छु आफू है। आफूमा आफू चाहिँ त्यति निर्भर भएको छु, आत्मविश्वास गरेको छु। वडा अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद, महिलाहरूलाई सक्रिय बनाउनु भयो। हामी महिलाहरू चुल्हा चौकामा मात्रै सीमित नभएर यसरी अगाडि पनि बढ्नुपर्छ है, यसरी अगाडि गएर एक दुई शब्द राख्नुपर्छ है भन्ने जस्तो मलाई लाग्यो। सधैँ हामी घाँस दाउरामा मात्रै सीमित हुने रहेनछ जस्तो लाग्यो मलाई यस पान दिने बसाइको तालिम सिकेपछि।
स्वागत गर्दछु, स्वागत गर्दछु, अतिथिहरूलाई फुल चढाउँछु, अतिथिहरूलाई फुल चढाउँछु। फुल अक्षता, फुल अक्षता, निधारमा लाएर दिन्छु आशिष। फुल अक्षता, निधारमा लाएर दिन्छु आशिष। निधारमा लाएर दिन्छु आशिष। पर्छु शरण, पर्छु शरण, गङ्गा जमुना माईले रक्षा गरौँला। गङ्गा जमुना माईले रक्षा गरौँला। शुभकामना, शुभकामना, पुरा होस् है हजुरलाई मनोकामना। पुरा होस् है हजुरलाई मनोकामना। जय जय होस्, जय जय होस्, हाम्रो आशीर्वादले फुल फुलिरहोस्। जय जय होस्, जय जय होस्, हाम्रो आशीर्वादले फुल झैँ फुलिरहोस्। हाम्रो आशीर्वादले फुल झैँ फुलिरहोस्। हाम्रो परम्परा यस्तै छ संस्कार, हाम्रो परम्परा यस्तै छ संस्कार। जाने बेला गरी हजुर स्वागत नमस्कार। जाने बेला स्वागत गरी हामीले नमस्कार।
उद्घोषण तालिमले महिलाहरूको सशक्तिकरण मार्फत सामाजिक रूपान्तरणमा ठूलो योगदान पुगेको गङ्गाजमुना गाउँपालिका 4 का वडा सचिव धनेश्वर खनाल बताउँछन्।
महिलाहरूको सशक्तिकरणको लागि, सिप तथा क्षमता विकास गर्नको लागि हामीले महिला भएर पनि केही गर्न सक्छौँ, हामीले सक्छौँ भन्ने महिलाहरूलाई बनाउन र महिलाहरूको सशक्तिकरण मार्फत समाजलाई रूपान्तरण गर्ने उद्देश्य लिएर यस कार्यक्रमको आयोजना गरेका हौँ। जो यहाँ आएर सिक्नुभयो उहाँहरूले केही कुरा, धेरै कुरा सिकिसक्नु भएको छ। अब हामीले विभिन्न यस्ता तालिमहरू, कार्यक्रमहरू आयोजना गर्न सक्छौँ भन्ने जस्तो भएको छ भन्ने मैले महसुस पनि गरेको छु। म पनि यसमा यही टोटल सुरुदेखि लास्टसम्म सहभागी हुने एकदम रहर थियो मलाई। यस्ता अवसरहरू कहिले आउँदैनन्। अब मैले मानौँ मलाई पनि सिक्न पर्नेछ, मैले यो सिक्छु भनेर पाउँदैन। यहाँ हेर्नु, अब यहाँ यस्ता कार्यक्रम हुँदैनन्। यही सिक्नको लागि पैसा तिरेर धादिङ, काठमाडौँ, त्यही पनि कहिले सञ्चालन हुन्छ नि त यस्ता कार्यक्रम भनेर खोज्दै खोज्दै हिँड्नुपर्छ कि, त्यस्तो कन्डिसन छ। यो एकदम महत्त्वपूर्ण कार्यक्रम हो। केही सक्ने जति म पनि आएर सहभागी भएँ। अब अफिसको काम पनि अब उता सेवा गरेर आएको बेलामा मेरो त यता म तालिम छ भनेर बस्नुपर्ने नमिल्ने जस्तो कन्डिसन भएर म पनि सहभागी हुन सक्दो सहभागी भएँ। तर अझ एकदम सहभागी हुन रहर थियो। यहाँ एकदम सहभागिता त कम थियो।
भए पनि तपाईँको एकदम सार्थक उपलब्धिमूलक सहभागिता रह्यो।
दिदीबहिनीहरूको चाहना र आवश्यकता अनुसार तालिम सञ्चालन गरिएको र यसको प्रभावकारिताले अन्य सिपमूलक तालिमहरू सञ्चालन गर्न स्थानीय सरकारलाई थप प्रेरणा मिलेको गङ्गाजमुना गाउँपालिका उद्यम विकास शाखा प्रमुख खला कुमारी ओलीको भनाइ छ।
हजुरहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ है। यो सिकेको कुराहरू हजुरले भोलि गएर आफ्नो व्यवहारमा लागू गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हजुरहरूले यस 5 दिनको समय अवधिभित्रमा एकदम ध्यान दिएर आदरणीय प्रशिक्षकज्यूहरूले चाहिँ सिकाउनु भएका कुराहरू हजुरले नोट गर्नुभएको छ। त्यसै गरेर हजुरहरूको समूहमा गएर चाहिँ कार्यक्रम सञ्चालन कसरी गर्ने भनेर चाहिँ लागू गरिदिनु होला। र हामीले पोहोर साल पनि यस्तै तालिमहरू हामीले सिप विकास सम्बन्धी तालिम, कन्या च्याउदेखि लिएर मौरी पालन अनि उद्यमशीलता विकास तालिम चाहिँ सञ्चालन गरेका थियौँ। त्यति बेला चाहिँ हामीले पोहोर सालै यहीँ उद्यमशीलता तालिम सञ्चालन गर्ने क्रममा सम्पूर्ण दुई चारजना यहीँ आउनुभएको दिदीहरू पनि हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हामीले परिचयात्मक कार्यक्रम गर्ने क्रममा पनि अलिकति बोल्न डराए जस्तो गरिरहनु भएको थियो। अहिले चाहिँ यतिको मभन्दा पनि धेरै राम्रो भाषण कला दिने भइसक्नु भएको छ। त्यही भएर चाहिँ एकदमै खुसी लागिरहेको छ हजुरहरूलाई देख्दा। यसै गरी चाहिँ हामीले चाहिँ मेन गरेर हामीले यो उद्घोषक तालिम सिकाउनुको मेन उद्देश्य भनेको हजुरहरूकै क्षमता अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ हामीले यो उद्घोषक तालिम सञ्चालन गरेका हौँ। र त्यसै गरी चाहिँ हामीले विभिन्न किसिमका सिप विकास तालिमहरू पनि योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि सञ्चालन गरिरहेका छौँ। र यस्तै गरेर अब पनि केही दिनमा चाहिँ हाम्रो पञ्चेबाजा तालिम सञ्चालन हुँदैछ। त्यति बेला चाहिँ हामीले तालिमहरू धेरै सिकाइसकेका छौँ। हजुरहरूले चाहिँ भविष्यमा गएर लागू गरिदिनु होला। तालिम तालिममा मात्रै सीमित नहोस्।
वडा नम्बर 4 का वडा सदस्य रत्नकुमारी घलेले तालिमपछि दिदीबहिनीहरूले गरेका प्रस्तुतिले उत्साहित हुँदै थप तालिमहरू ल्याउने उत्साह र प्रेरणा मिलेको बताइन्।
हजुर सहभागीहरूले चाहिँ ऊभन्दा ऊ के कम भन्ने हिसाबले चाहिँ आफ्नो प्रस्तुतिहरू देखाउन सक्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो तालिम पनि हजुरहरूले यदि चाहनुभयो भने र यसलाई सायद बेसिक कोर्स भन्छ भन्ने लाग्छ मलाई, यसलाई फेरि एडभान्स कोर्समा जाने भनेर तपाईँहरूकै सहमति आयो भने अर्को बजेटले पनि हामीहरू यो तालिमलाई फेरि पुनः ताजगी दिन सक्छौँ। यो चाहिँ सहमति तपाईँहरूबाट हुनुपर्छ। हामी त्यसको लागि सहजीकरण पक्कै गर्नेछौँ। हामी जबसम्म वडा समितिमा रहेर वडा सदस्य अध्यक्ष भएर काम गर्छौँ त्यतिखेरसम्मको लागि हजुरहरूको सेवाको लागि हामी खटिरहेका हौँ। त्यसैले तपाईँहरूको जति आवश्यकता तपाईँहरूले महसुस गर्नुहुन्छ त्यो आवश्यकता हामी परिपूर्ति गर्ने कोसिस गर्छौँ। त्यही भएको कारणले गर्दा आज चाहिँ मलाई यति खुसी लागेको छ। मैले पनि पहिला कार्यक्रम चलाउँथेँ, अलिअलि चलाइरहँदाखेरि चाहिँ त्यो आइडिया चाहिँ थिएन कि कार्यक्रम चलाउने अनि त्यसको टिप्सहरू चाहिँ थाहा नहुँदाखेरि आज सरहरू दुई दुईजनासँग 5 दिने बस्दाखेरि त्यो टिप्सहरू चाहिँ थाहा पायो। यसको लागि चाहिँ एकदमै उपलब्धिमूलक सरहरूको सिकाइ उपलब्धिमूलक सँगसँगै यो के अरे सहभागीहरूले सिक्ने पनि त्यतिकै उपलब्धि भएको महसुस चाहिँ मैले गरेको छु। त्यसैले यो हामीले जुनसुकै काम गर्दा सिकाउँदा पनि त्यो सिक्नेहरूले चाहिँ राम्रोसित सिक्दियो र त्यसलाई व्यवहारमा परिवर्तन गरिदियो भने त्यो चाहिँ उपलब्धि हुन्छ।
पहिले आफ्नो नामसम्म भन्न संकोच गर्ने दिदीबहिनीहरूले मञ्चमा गर्वका साथ भाषण र कार्यक्रम सञ्चालन गरेको देख्दा वडाध्यक्ष प्रेमबहादुर घले दङ्ग परेका छन्। उनीहरूमा आएको सकारात्मक परिवर्तनले आफूलाई भावुक बनाएको र गाउँको विकास तथा नागरिकको हितमा अझ सक्रिय भएर काम गर्ने हौसला मिलेको उनको भनाइ छ।
यो 4 वर्षको अन्तर्कालमा अहिलेसम्म रहेको तालिममा मैले यस्तो म आफै भावुक हुनुपर्ने अवस्था मैले पाएको थिएन। मलाई बहुत खुसी लागेको छ। आज 4 वर्षसम्म नपाएको अब यो पाँचौँ वर्ष हुने वर्षको सङ्घारमा मैले खुसी पाएको छु। म आएको पनि 4 वर्षको अन्तिम हुँदा पनि मैले खुसी पाउनु म एकदम गौरव मानेको छु। म तपाईँहरूको हक र हितको लागि मैले आउँदाखेरि नै एउटा महिला सञ्जालको रूपमा एउटा वडा स्तरीय महिला सञ्जाल बनाएर हामी एउटा कार्यक्रम पाँचौँ वर्षको लागि तय गरेको थियौँ। यो पाँचौँ वर्षको तयको अनुसार चौथो वर्षमा हामी कुदिरहेछौँ। यो पहिलो वर्ष हामीले तिजको कार्यक्रम गऱ्यौँ, त्यसपछि मौरी पालन गऱ्यौँ, त्यसपछि च्याउ खेती तालिम गऱ्यौँ, त्यसपछि पञ्चेबाजा तालिम गऱ्यौँ। अहिले हामी यो तपाईँहरूकै इच्छा अनुसार, तपाईँहरूको निवेदन अनुसार, तपाईँहरूको सल्लाह र सुझाव अनुसार हामीले यो 5 दिने उद्घोषण तालिम गरेको छ। आजसम्म महिला दिदीबहिनीहरूलाई मैले भन्ने गरेको थियौँ, छोडिदिनुहोस्, धारादेखि आँगनसम्म, आँगनदेखि किचनसम्म, किचनबाट दौडेर कहाँ पुग्छ हामी? टोयलेटमा पुग्छौँ। यो भनेको निरन्तर चलिरहने काम हो। यो निरन्तर चलिरहने कामलाई आफ्नो बौद्धिक विकासको लागि कति समय दिन सक्नुहुन्छ त तपाईँहरूले भनेर मैले पटक पटक अनुरोध गरेँ। बुझ्ने र बुझाउन सकेको अथवा नसकेको यो समीक्षा तपाईँहरूबाट हुन्छ। हामीले धेरै कुराहरू बुझाउनु पर्ने थियो, बुझ्न सकेन होला, सिक्न पर्ने थियो, सिकाउनु पर्ने थियो होला, सिकाउन सकेन होला, बुझाउनु पर्ने थियो होला, बुझाउन सकेन होला, जान पर्ने थियो होला त्यो ठाउँमा, पठाउन सकिन थियो होला। यसमा तपाईँहरूलाई मैले एउटा वडा प्रमुखको तर्फबाट सकेसम्म गरेको हो। यदि नसकेको अवस्था अथवा नसकेको रहेछ भने अझ फेरि एक वर्ष बाँकी हुँदा पनि म गर्छु भन्ने एउटा बाचाका साथमा म तपाईँहरूलाई क्षमा माग्न म चाहन्छु। आज मलाई धेरै खुसी उमङ्ग लागेको छ, साह्रै नै खुसी लागेको छ। तपाईँहरूको जोस जाँगर, तपाईँहरूको प्रशंसा होइन, तपाईँहरूको सिप। हिजो मसँग स्थानीय सरकारको ढोकामा आएर तपाईँहरूको बोल्ने शब्द र आज यो 5 दिने तालिम पछि तपाईँहरूले प्रस्तुत गरेको शब्दहरूले मलाई भावुक बनाएको छ। यसमा म एकदमै गहन तरिकाले म तपाईँहरूलाई सम्झिरहेको छु। सकेको गर्छु, नसकेको गर्दिनँ, सक्ने काम गर्छु, नसक्ने काम गर्दिनँ। अब तपाईँहरूको लागि मेरो अन्तिम वर्ष, 4 वर्षसम्म प्रत्येक वर्ष मैले प्रोग्राम चलाएँ। अब तपाईँको साथ र सपोर्ट लिएर मैले के गर्नुपर्छ, तपाईँको साथ र सल्लाह लिएर सुझाव लिएर मैले के गर्नुपर्छ महिला बालबालिका तथा हितको लागि, हरूको लागि होइन, हामीले कार्यक्रम फेरि ल्याएका छौँ, हामी फेरि जोडिने छौँ। आज मैले तपाईँहरूको प्रशंसा देख्दा एकदमै गदगदले म आँखाभरि आँसु लिएको छु। प्रशिक्षकज्यू, मैले सम्बोधन गर्नुपर्दा सदस्य र अर्जुन सरलाई यो 4 नम्बर वडाको तर्फबाट फेरि पनि हामी 4 नम्बरले अपेक्षाको अवस्था नेक्स्ट इयर विशेष हृदयदेखि नै यो दुवै मित्रहरूलाई म वडाको तर्फबाट अथवा दाजु प्रेम घलेको तर्फबाट मुरी मुरी आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु।
ज्ञान र सिप सिक्ने यात्रा कहिले समाप्त हुँदैन, न त यसलाई उमेरले रोक्न सक्छ। पाको उमेरका दिदीबहिनीहरूले सिकेको उद्घोषण सिप र देखिएको सकारात्मक परिवर्तन सामाजिक रूपान्तरणको एक सशक्त उदाहरण बनेको छ।